काठमाडौँतिर त के भइरहेछ या सहरी क्षेत्रमा त के भइरहेछ भने 9-10 कक्षासम्म पुगेको विद्यार्थी अङ्ग्रेजी त फरेर बोल्छ नै, तर नेपाली न राम्रोसँग अक्षर फुटाउँछ न नेपालीमा धेरै अङ्क ल्याउँछ, त्यो हालत छ। तर तपाईँका 2 कक्षा पास गरेको विद्यार्थीले नेपाली सर पढ्छ, नेपाली सर लेख्छ,
सबै शब्द लेख्न सक्छ। त्यो सबै फेरि धेरै ठाउँमा एउटा विद्यालयलाई नमुना घोषणा गर्छन्, त्यो विद्यालयको गराउँछन् होइन। र हामीले त्यसो गरेका छैनौँ। चाहे त्यो विद्यालय एकदम कुनाको किन नहोस्, दुर्गम किन नहोस्, चाहे 3 जना विद्यार्थी किन नहोस्, विद्यार्थी त सङ्ख्या घट्दछ, तर त गुणस्तर जति सङ्ख्या भए पनि त्यसलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर हामीले सुरुमा हामीलाई रुम टु रिड भन्ने संस्थाले सहयोग गर्यो। त्यो प्रविधि सहितको त्यो कार्यक्रम गर्नलाई पछि पछि फेरि हामीले उहाँहरूले 5-7वटा विद्यालयलाई सहयोग गर्यो। हामीले सबै विद्यालय 35वटा विद्यालय छ, 35वटा विद्यालयमा नै हामी आफै के अरे साक्षरता शिक्षक राखेर त्यो काम गरेका छौँ, जसको कारण रिजल्ट पनि प्राप्त भएको छ। उहाँहरू अब त्यो सिस्टमलाई अरू भाषामा पनि अगाडि बढाउने, माथिल्लो क्लासमा लाने भनेर हामीले यो शैक्षिक वर्षदेखि 3 क्लासमा लाने, त्यसो यसो क्रम छ, अर्को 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 विषयमा पनि लाने भनेर सुरुवात गर्नेछौँ। त्यो जो सबैमा लागू गर्ने त्यो रुम टु रिडको त्यो प्रविधि लागू गर्ने पालिका कालीगण्डकी नै हो। अरूमा नमुना नमुना रूपमा केही केही सेलेक्टेड गरेर लागेको छ, हाम्रोमा सबैमा लागू छ, त्यो हाम्रै लगानीमा लागू छ।
तर विद्यालयमा विद्यार्थी रहेनन्, बस्ती उजाडियो। अहिले तपाईँले कुरा गर्नुभयो कस्तो राम्रो मोडल छ होइन, सडक कसरी पुर्याउने त भन्दा पहिला वडा कार्यालयसम्म पिच पुर्याइदिने, त्यसै माध्यमिक विद्यालयसम्म पुर्याइदिने, स्वास्थ्य चौकीसम्म पुर्याइदिने, आधारभूत विद्यालयसम्म पुर्याइदिने। त्यसो भएपछि कसैले मेरो घरबाट बाटो लैदेऊ भन्ने भएन नि त, र अधिकांश मान्छेको पहुँचमा त सडक पुग्यो।
पुग्यो।
तर समस्या चाहिँ कहाँ रह्यो खिम थापाजी भने त्यो सडकमा हिँडिने मान्छे चाहिँ देखिएन। जस्तै हिजोकै कुरा गऱ्यो भने म तपाईँको यो ठाउँमा आइपुग्दाखेरि, बेलटारी होइन यो ठाउँ, यहाँ आइपुग्दाखेरिमा हामी गल्याङको 0 बिन्दुबाट यहाँ आउँदा दुईवटा तिनवटा सवारी साधन बाहेक, त्यो पनि मोटरसाइकल बाहेक हामीले भेटेनौँ। मूल मार्गमा त यो हालत छ, सहायक मार्गहरूमा मान्छेहरूको सङ्ख्या एकदमै कमी छ। हामीले भौतिक पूर्वाधार चाहिँ धेरै बनायौँ, तर प्रयोग गर्ने जनता चाहिँ माइग्रेट भएर गयो। तपाईँहरूका त्यो समस्या छ कि छैन?
होइन, छ, माइग्रेटको समस्या त छ, तर तुलनात्मक रूपमा कालीगण्डकीमा मान्छेहरू बसाइसराई छ। अलिक यो केले पनि यसो जाति हिसाबले पनि अलिअलि प्रभाव पर्दो रहेछ।
यहाँ जनजाति बढी बस्नुहुन्छ।
जनजातिहरू अलि बसाइसराईमा कम पनि देखिया छ। हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यू योभन्दा अघिल्लो दसैँमा आउनुभएको थियो, एउटा कार्यक्रममा आउनुभएको थियो। कार्यक्रममा आउँदा त्यो कार्यक्रममा यति धेरै युवा देख्नुभयो कि होइन, युवा पहाडमा हुन्न भने यो कालीगण्डकीमा कहाँबाट आयो भनेर उहाँ आफै क्वेसन गर्नुभयो कि।